आउनुहोस्, हामी यो समय वचन सुन्नेछौँ र हाम्रो बिचमा अनि आदरणीय पास्टर भङ्गाल एसडिए चर्चबाट हाम्रो बिचमा आउनुभएको छ। पास्टर सुरेश बानियाज्यूलाई म अगाडि बोलाउन चाहन्छु र उहाँले वचनको समय लिनुहुनेछ।
सर्वप्रथम परमेश्वरलाई धन्यवाद र साथै हाम्रो यो मित्रजनहरू, अग्रजहरू अनि गुरुबाहरू, हाम्रो रेभरेन्ड सर सबैलाई यीशु ख्रीष्टको नाममा न्यानो अभिवादन साथै जय मसीह। जय मसीह। हुन्छ, वचन हामीले वचन चाहिँ के हो, प्रेम पत्र होइन? खै त बोल्नु भएको हो भन्नु न। ठिक छ, हामी वचनमा जानेछौँ। अनि एउटा मालिकले एउटा नोकरलाई चाहिँ सधैँभरि बेलुका कामबाट आउँदा, अफिसबाट आउँदा अनि मिठो कुरा किनेर ल्याइदिँदो रहेछ। अनि त्यो नोकरले चाहिँ मालिकले दिने बित्तिकै खाइहाल्ने रहेछ। होइन, यो सधैँ मिठो मानेर खान्छ, यसलाई चाहिँ आज भरे एकदम तितो चिज किनेर लगिदिन्छु भनेर सोचेछ मालिकले। अनि त्यो नोकरलाई तितो चिज किनेर ल्याएर दियो। अनि दिइसकिसकेपछि अनि त्यो नोकरले चाहिँ दिने बित्तिकै कामकुम मिठो मानेर खायो। मालिक छक्क परेछ, अरे यस्तो तितो चिज पनि तैँले किन यस्तो मिठो मानेर खाएको भनेर सोधेछ अरे मालिकले। ओहो सर, तपाईँले मलाई सधैँभरि माया गरेर मिठो मिठो चिज दिनुहुन्छ, त आज एक दिन माया गरेर नमिठो चिज दिनुभयो भने के मैले फ्याँक्ने र? त्यो त झन् मिठो मानेर खाएँ भनेर उसले जवाफ दिएको थियो अरे। अनि त्यस्तै हामीले विभिन्न तरिका विभिन्न खण्डबाट सधैँभरि परमेश्वरको वचन हामीले सुन्दै आएका छौँ। अनि कहिले तितो होला, कहिले नमिठो होला, कहिले मिल्दोजुल्दो होला, या कसैको जीवनमा नै मिल्छ होला। अनि यो मैले एउटा भनौँ न कथा भनेको हो। हुन्छ, हामी हेर्नेछौँ यूहन्ना रचित सुसमाचार 13 अध्यायको 5 देखि 15 सम्म पढ्नेछौँ। सबैले बाइबल पल्टाउनु होला। 20 मिनट 25 मिनट भनेपछि यो पदहरू मात्रै पढ्दै जाउँ होला। अनि अरू खण्डमा चाहिँ हामी जानेकारी छौँ, सबै आफैले बुझिहाल्छौँ नि, होइन? कोही त्यस्तो एकदम जान्दै नजानेको कोही पनि छैनौँ। हामी वचन आफ्नो वचन सुन्दै सुन्दै आएका छौँ। 13 अध्यायको 5 पदबाट म पढ्ने छु, अनि तपाईँहरूले ध्यानपूर्वक दिएर सुन्नुहोला। हजुर, यूहन्ना रचित सुसमाचार 13 अध्यायको 5 पद। तब उहाँले बाटामा पानी खन्याउनु भयो र चेलाहरूका गोडा धुन लाग्नुभयो र आफूले बेरेको तौलियाले तिनीहरूका गोडा पुस्न लाग्नुभयो। 6 पद। जब उहाँ सिमोन पत्रुसकामा आउनुभयो र तिनले उहाँलाई भने, प्रभु, के तपाईँले मेरो गोडा धुने? यीशुले तिनलाई जवाब दिनुभयो र म के गर्दैछु तिमी अहिले जान्दैनौ, तर पछि बुझ्नेछौ। 8 पद। पत्रुसले उहाँलाई भने, तपाईँले मेरा गोडा कहिले धुनुहुने छैन। यीशुले तिनलाई जवाब दिनुभयो, मैले धोइन भने मसित तिम्रो केही हिस्सा हुने छैन। 9 पद। सिमोन पत्रुसले उहाँलाई भने, हे गुरु, मेरा गोडा मात्र होइन, तर मेरा हात र शिर समेत धोइदिनुहोस्। यीशुले तिनीहरूलाई भन्नुभयो, नुहाइसकेको मानिसलाई गोडा बाहेक अरू केही धुनु पर्दैन, त्यो सम्पूर्ण शुद्धता छ अनि तिनीहरू शुद्ध छौ, तर सबै त होइन। 11 पद। किनभने उहाँलाई विश्वासघात गर्ने उहाँले चिन्नु भएको थियो र यसै कारण उहाँले भन्नुभएको थियो कि तिमीहरू सबै शुद्ध छैनौ। तिनीहरूका गोडा धोइसकेपछि आफ्नो बाहिरी वस्त्र लाएर उहाँले फेरि बस्नुभयो र तब उहाँले तिनीहरूलाई भन्नुभयो, के तिमीहरू जान्दछौ मैले तिमीहरूका निम्ति के गरेँ? तिमीहरू मलाई गुरु र प्रभु भन्छौ त त्यो तिमीहरू ठिक भन्दैछौ, किनभने म उही हुँ। 14 पद। यदि तिमीहरूका प्रभु र गुरु भइकन मैले तिमीहरूका गोडा धोएको छु भने तिमीहरूले पनि एक अर्काका गोडा धुनुपर्छ। 15 पद। किनकि मैले तिमीहरूलाई एउटा उदाहरण दिएको छु र जसो मैले तिमीहरूका निम्ति गरेँ तिमीहरूले पनि त्यसै गर। आमेन। हामीले हाम्रो प्रभुलाई विश्वास गर्नुभन्दा पहिला मैले गाउँघरमा यही देखेको थिएँ, कुनै पनि गुरुले कुनै पनि चेलाको गोडाहरू धोएको मैले देखिनँ। पुरेतले कहिले पनि उसको जजमानको गोडा धोएको मैले देखिनँ। बिहा गर्दाखेरि कन्या केटीको बिहा गर्दाखेरि अरू समाजमा आफ्नो छोरीलाई चाहिँ ल गोडा धोएर दिनुपर्छ भनेर त्यो गोडा धोएको मैले देखेको थिएँ। अनि अर्को जो हाम्रो आज अलिकति चर्चा पनि चलेको थियो, अनि यो विभिन्न हाम्रो धर्मको विषयमा हाम्रो मण्डलीमा जस्तो भागत पुरेनहरू लगाउँदा अनि त्यो पुरेतको गोडा धुने अनि श्रीमतीले श्रीमानको गोडा धुने, यो मैले देखेको थिएँ। तर प्रभु यीशु ख्रीष्ट महान परमेश्वर भएर पनि चेलाहरूका गोडा धुनुभयो। अनि यो यत्रो गौरव काम कुनै पनि आजसम्म अरू कुनै पनि शास्त्रमा अरू कसैले यस्तो गरेका छैनन्। उनीहरूले चाहिँ के छ कि धुन लगाएका छन्, धोइदिएका छैनन् मित्र। त्यही कारणले हामीले यसरी बुझ्नु पर्यो, हामीले प्रभुलाई प्रभु भन्छौँ, गुरुलाई गुरु भन्छौँ, हामीले परमेश्वर प्रभु यीशु ख्रीष्टलाई चाहिँ आफ्नो मुक्तिदाता उद्धारकर्ता भन्छौँ। अनि उहाँ चाहिँ हाम्रो लेखी मर्नुभएको, उहाँले चाहिँ हाम्रो निम्ति चोट कुटाई थुकाई सहनु भएको, अनि विभिन्न कुराहरू गर्नुभएको, अनि उहाँले चाहिँ हाम्रा विभिन्न रोगहरू निको पार्नु भएको, हामीलाई हरेक स्वर्गको ढोका खोल्नु भएको, हरेक कुराहरू उहाँको हामीले मान्छौँ भने उहाँले भनेको आज्ञा पनि हामीले मान्नु आवश्यक छ कि छैन? छ, होइन? त्यही कारणले गर्दाखेरि हामीले प्रभु यीशु ख्रीष्टले भनेका आज्ञाहरू मान्नुपर्छ कि होसियार रहनु पर्नु, होसियार रह भनेको छ, हामीले सधैँभरि होसियार रहनुपर्छ। जाओ सुसमाचार सुनाओ अनि चेला बनाओ, पिता र पुत्र पवित्र आत्माको नाममा बप्तिस्मा देऊ भनेको छ मत्ती 24मा। त्यो हामीले गर्नुपर्छ। किनभने अलिकति हामीले अघि नै सुन्यौँ कि समय छैन। हो, समय कतिखेर आउँछ, चोर जस्तै आउँछ, कसैलाई थाहा छैन। सिर्फ चोर कसरी आउँछ भने पितालाई मात्रै थाहा छ। त्यो भएको कारणले गर्दाखेरि हामीले हाम्रो समयलाई खेर नफालौँ। एउटा कुरा छ नि भनाइ, त्यो बगेको खोला र बितेको जमान कहिले पनि फर्किँदैन अरे। खोला बगेर गयो फर्किँदैन, आउँदैन, तर बितेको जमान पनि आउँदैन अरे। हरेक कुराको बाइबलले भन्छ समय छ, समय छ। अनि समयको सदुपयोग हामीले गर्न जान्नुपर्छ। बेलैमा हामीले जान्यौँ केही भने त केही नै हुन्छ, तर बेलैमा हामीले केही पनि भएन भने त केही पनि भएन नि, समय गइगयो नि। त्यस कारणले गर्दाखेरि हामीले विशेष रूपमा हामीले हेर्नुपर्ने, हामीले जान्नुपर्ने, हामीले बुझ्नुपर्ने विभिन्न कुराहरू छन्। अनि ती कुराहरू हामीले बुझ्दै गर्दै गर्दै आएका छौँ। यस समयसम्म हामी यहाँ आइपुग्यौँ। मान्छेले कसैलाई के भन्छ, ए काले च्याप्टे न्याप्टे पुड्की काले, हरेक कुराहरू मान्छेले मान्छेलाई नाम राखिदिन्छ। त्यस्तै गरी हामीलाई पनि धेरै नाम राखेका छन्। कतिले भन्छन् झुटो शिक्षा, कतिले भन्छन् के, कतिले भन्छन् यस्तो विधि छैन, कतिले भन्छन् उस्तो विधि छैन। तर बाइबलमा परमेश्वरले के भन्नुभएको छ त्यो कुरा पो ध्यान दिनु पर्यो त। तपाईँ र परमेश्वरको सम्पर्क कस्तो छ त्यसमा ध्यान दिनु पर्यो क्या। मेरो परमेश्वर मेरो मुक्तिदाता हो कि होइन, मैले आफूले डिसाइड गर्ने हो र म मात्रै मैले उद्धार पाउँछु। बा कसैको भरले, कसैको लोभले, कसैको लालचले, कसैको दबाबले केही गरेका छौँ भने केही हुनेवाला छैन। मण्डलीमा प्रभुको नाममा भेला हुनै व्यर्थ छ, भेला नहुनुहोस्। तर हुनुहुन्छ भने ढुक्क हृदयमा प्रभुलाई भन्नुहोस्, प्रभु जे गरे पनि तपाईँ असल परमेश्वर हुनुहुन्छ, तपाईँले जे गर्नुहुन्छ मेरो निम्ति असल गर्नुहुन्छ। तपाईँले मेरो निम्ति कोर्राको चोट खानुभएको, तपाईँले आफ्नो पवित्र रगत मेरो निम्ति बगाउनु भएको, तपाईँले थुकाइ र कुटाइ मेरो निम्ति खानुभएको, प्रभु म मर्ने ठाउँमा तपाईँ मर्नुभयो, तपाईँको म ऋणी छु। हामीले एउटा भित्रीदेखि हामीले त्यो ठोकुवा लिनुपर्छ। अनिखेर मात्रै हामीलाई परमेश्वरसित नजिक हुन्छ नि। जहाँ धन त्यहाँ मन भन्छन्, जहाँ हामी परमेश्वरको नजिक हुन्छौँ अनि त्यहाँ मात्रै आशिष आउँछ। परमेश्वरदेखि टाढा भयौँ भनेदेखि हामीलाई आशिष आउँदैन, अनि थाहा पनि पाउँदैन, उद्धार र मुक्ति पनि हुँदैन। अनि उयो एउटा के हुन्छ, नामधारी एउटा क्रिस्चियन मात्रै हुन्छ। अनि त्यो नामधारी क्रिस्चियन बन्नुभन्दा तर बरु नबन्नै असल हो। हामीले अझै अलिकति हामी थोरै नजिक नजिक जानेछौँ। मैले त्यो पदहरू चाहिँ धेरै यो तयार गरेको थिएँ, तर 20 मिनट भन्दाखेरि म ठुलो छाँगाबाट हुचुक्कै झरे जस्तो भयो। घटीमा पनि 45 मिनट चाहिँ आशा गरेको थिएँ। त्यो भएको कारणले गर्दाखेरि हुन्छ, हामी अलिकति उसमा जानेछौँ। रोमीको पुस्तक 8 अध्यायको 17 पद अलिकति हेरिदिनुहोस्। कसले छिट्टै पायो भने गरिदिनुहोस्, पढिदिनुहोस्। जसले छिटो पाउनुहुन्छ ऊ त उहाँले पढिदिनुहोस्।
17 पद, र सन्तान हौँ भने त उत्तराधिकारी पनि हौँ, परमेश्वरको उत्तराधिकारी र ख्रीष्टसँग सोझो उत्तराधिकारी उहाँसँग दुःख भोग्छौँ भने हामी उहाँसँगै महिमित पनि हुनेछौँ।
आमेन। हामी उहाँको के हुनेछौँ? उहाँको उत्तराधिकारी। हामीले अघि नै भन्यौँ परमेश्वरको छोरा उत्तराधिकारी, परमेश्वरको छोरा, परमेश्वर छोरा उत्तराधिकारी भएमादेखि हामी परमेश्वरको छोराछोरी, परमेश्वरको छोराछोरी। हामी अति भाग्यमानी। हाम्रो आज मण्डलीमा हाम्रो केसी सरले भन्ने हुनुहुन्थ्यो कि हामी अति आभारी, अति भाग्यमानी, अति हुन्छौँ। आफैले हामी संसारमा गरिब हौँला, संसारमा हामीसँग रुपियाँ पैसा नहोला, धन सम्पत्ति नहोला, बङ्गला गाडी कारहरू नहोला, भने जति सुन लाउन नपाइएला, होइन? तर परमेश्वरले हामीलाई असल ठाउँमा राख्नुभएको छ। किनभनेदेखि धनी मान्छेलाई स्वर्ग जानुभन्दा त ऊँटलाई सियोको नाथ्रीबाट छिर्न सजिलो हुन्छ भनेर वचनमा भनिएको छ। त्यस कारणले गर्दाखेरि हामीले त्यो कुरो त्यो सोच्नुपर्छ क्या। हाम्रो संसार त परदेश हो, परदेश, केवल परदेश मात्रै। यो परदेशमा हामीले कोही उ नगरे पनि हाम्रो आत्मा हामी चाहिँ के हुन्छ, परमेश्वरको सँग अनि परमेश्वरको छोराछोरी, अनि परमेश्वरको छोराछोरी हामी भयौँ भने हामीलाई के कुराको डर त? केही कुराको डर पनि हुँदैन। मान्छेले च्याप्टे न्याप्टे भनोस्, झुटो शिक्षा भनोस्, अनेक किसिमको भनोस्, ऊ जतिसुकै ब्लेम लगाओस्, त्यो त्यसपट्टि कोही पनि हाम्रो सरकारको कुरा भएन। मेरो परमेश्वर मेरो साथमा हुनुहुन्छ। मेरो दुष्ट कुराहरू अनि मलाई रिस गर्नेहरूले, मेरा कुरा काट्नेहरूले अनि मेरा ती दुष्ट शत्रुहरूले केही पनि गर्न सक्दैनन् भनेर हामी ढुक्क हुनुपर्छ, हो कि होइन? आमेन। हुन्छ, त्यसै गरी गलाती 4:5-6 पद म पढ्नेछु। गलाती 4:5-6 पदमा यहाँ के भनिएको छ भनेदेखि गलाती 4:5 पदमा व्यवस्थाको अधीनमा रहनेहरूलाई मोल तिरेर छुट्याउनलाई उहाँ पठाइनुभयो, ताकि हामी पुत्रको पुरा हक प्राप्त गर्न सकौँ। छ, तिमीहरू पुत्र भएका हुनाले परमेश्वरले आफ्ना पुत्रको आत्मा हाम्रा हृदयभित्र पठाइदिनु भयो, जसले हे पिता, हे अब्बा, हे पिता भनेर पुकार्नुहुन्छ। आमेन। यसै कारण 7 पद, यसै कारण परमेश्वरद्वारा तिमी अब उपरान्त दास होइनौ तर पुत्र हौ, र पुत्र हौ भने त उत्तराधिकारी पनि हौ। आमेन। हामीलाई अब कसै कसैले भन्छ नि परमेश्वरका दास, हेर्नु त परमेश्वरका दासहरू झोला बोकेर हिँडिरहेका छन्, अनि मुङ्गा मुङ्गा गाडीमा हिँड्छन्, अनिखेर के भन्छ मिठो मिठो उरो खान्छन्, अनिखेर अमेरिका, युरोप, कोरिया यस्तोतिर एकदम भ्रमण गर्छन् परमेश्वरका दासहरूलाई भनेर कसै कसैले भनेको मैले सुन्छु क्या। अनि त्यो चाहिँ के भनेको रहेछ भने अब पास्टरहरू चाहिँ अनि मुङ्गा मुङ्गा गाडीहरूमा हिँड्ने, अनि विभिन्न देशमा विदेशमा भ्रमण गर्ने, अनि मुङ्गो मुङ्गो होटेलमा बस्ने खाने, अनि यस्तो देखेर भनेको रहेछ। तर यहाँ वचनमा चाहिँ मलाई के लाग्छ भनेदेखि चाहिँ दास होइन पुत्र हौँ। पुत्र हौँ भने त हामी उत्तराधिकारी पनि हौँ। मेरो छोरा हो भने मबाट उसले अंश पायो। त्यस्तै हामी परमेश्वरका छोराछोरी, हामी संसारमा हामीलाई अलिकति घटी कमी केही होला, उतार चढाव आउला, तर परमेश्वरमा भने हामी आनन्द छौँ कि अति धनी छौँ। सारा संसारको परमेश्वर पिता हाम्रो पिता हुनुहुन्छ भने हामी उहाँको छोराछोरी, उहाँको सन्तान भइसकेपछि हामीलाई कुनै कुराको घटी हुँदैन। भजन सङ्ग्रह 23 भन्छ कि, अनि भजनले पनि भन्छ कि कोही कुराको घटी हुँदैन, जहाँ हामीलाई सुखचैनको पानी लिएर डोर्याउनुहुन्छ र सुखचैनको पानी लिएर उहाँले हामीलाई जस पिउन दिनुहुन्छ। अनि त्यो भजनलाई हामीले याद गरौँ र अलि मनन गरौँ कि हामीलाई त्यस्तो त्यो कुराको हामीले एकदम पिर चिन्ता लिनु पर्दैन। के खाउँला के पिउँला भनेर पिर चिन्ता पिर नगर, किनभने एक पैसामा 5वटा भगेरा पाउँछौ भने तिनीहरूलाई त परमेश्वरले खुवाउनु पियाउनु भएको छ भने तिमीहरू त मेरा सन्तान, मेरो छोराछोरी, म तिमीहरूलाई कहिले पनि भोकले मार्दिनँ, तिमीहरूले यो खाउला पिउला भोलि के होला भन्ने चाहिँ पिर नगर भनेर चाहिँ जो वचनहरूमा विभिन्न उदाहरणमा परमेश्वरले भनिरहनु भएको छ। त्यस कारणले गर्दाखेरि हामी सधैँभरि एकदम तयार हौँ, परमेश्वरप्रति नजिक हौँ। हामी उठ्दा बस्दा हिँड्दा डुल्दा हामीले परमेश्वरको आज्ञालाई सम्झ्यौँ। हामीले अरू कुराहरू सम्झेर अरू कुराहरूमा धेरै पिर गरेर, धेरै टेन्सन गरेर अनि धेरै हामीले गऱ्यौँ भनेदेखि हामीलाई केही पनि छैन। विभिन्न किसिमको बरु यो ऊ गऱ्यो भनेदेखि अहिले धेरै पिर गर्ने, धेरै ऊ डराउने, अनि अब किन भनेदेखि अहिले मान्छेहरूलाई डर छ नि होइन, कतिले यो अवैध सम्पत्तिहरू थुपारेको उनीहरूलाई पनि डर हुन्छ, अनि अरू नराम्रो कुराहरू गर्ने, अनि धेरै अब गाउँमा सुलसुले गर्ने मान्छेहरू हुन्छ नि, एउटा घरमा पस्यो अनि त्यसको कुरा काट्यो, अर्को घरमा गयो, अर्को घरमा गयो, कसै कसैको यस्तै बानी हुन्छ कि गाउँतिर, तर यो सहर बजारतिर चाहिँ होइन है, गाउँतिर हुन्छ। अनि उनीहरूलाई पनि कसैले केही कुरा भन्ने बित्तिकै के हुन्छ, डर हुन्छ, डर हुन्छ नि। त्यो डर भएको कारणले गर्दाखेरि त्यस्ता कुराहरूबाट हामी चाहिँ छुटकारा पाउँ। आमेन। हामीलाई असल कुराहरू पाएको छ अनि परमेश्वरमा ढुक्काउँ, आफ्नो कमाउँ, आफ्नो खाउँ, आफ्नो बाटो सोझो हिँडौँ, अनि परमेश्वरको आराधना स्तुति गरौँ। हामी परमेश्वरकै डरमा रहौँ न जतिखेर पनि। मेरो त एउटै घमण्ड छ, म डराउँछु त भने परमेश्वरसित डराउँछु, अनि अरूमा त म कसैको लुट्दिनँ, कसैलाई नराम्रो कुरा भन्दिनँ, अनि कसैको केहीहरू उपद्रवहरू म कसैको केही गर्दिनँ, कसैका कुरा लगाउँदै लगाउँदै म हिँड्दिनँ, अनि म कसैसँग डराउँदिनँ जस्तो लाग्छ कि मेरो आफ्नो भित्री मेरो कल्पनामा चाहिँ। किनभनेदेखि एउटा एकदम हामीसँग सिधा विचार, एउटा प्रष्ट विचार अनि सिधा व्यवहार गऱ्यो भनेदेखि कसैले त्यहाँ डराउनु पर्ने छैन। एउटा उसमै अनि एउटा मान्छेहरूको चाहिँ चोरले चोर थुप्रै चोरहरू भएछन् अरे, सामान चाहिँ एउटा हराएको, शङ्खा चाहिँ थुप्रै माथि गरेछन् अरे। अनि गरिसकेपछि ठ्याक्कै सितले अनि पुलिसहरूले लगेछ, अनि सबैलाई सोध्छ अरे तैँले चोरिस् भन्छ अरे, चोरिन भन्छ अरे, अर्कोले चोरिस् भन्दा चोरिन भन्छ अरे, कसैले पनि चोरेन। ए तिमीहरू सबै असल मान्छेहरू रहेछौ, तिमीहरूले चोरेनछौ भनेछ अरे। अनिखेर अलिक परतिर पुगेर अनि त्यो उता सहीले चाहिँ हलदारलाई ऐ त्यो खुकुरी दिएर चोरको खुट्टा काट भन्दाखेरि एउटा चाहिँ हल्लिएर पछाडि अलिकति खुट्टा सारेको थियो अरे नि। अनि आखिरी चोर चाहिँ त्यसरी पत्ता लागेको थियो अरे। अनि त्यस्तै हो। यो मेरो समय चाहिँ ठ्याक्कै भइसक्यो। त्यही भएको कारणले गर्दाखेरि म वचनको बिट मार्छु। बिट मार्नु भन्दाखेरि अलिकति थोरै थोरै एक दुईवटा कुरा चाहिँ म के भन्छु भने, हामीले सबै प्रभु येशू ख्रीष्टलाई चिन्दै आएका छौँ, आज्ञा पनि मानेका छौँ, अनि हामीले सबै कुराहरू गर्दै आएका छौँ है। हामी सेवा सङ्गतिमा पनि जान्छौँ, घरेलु सङ्गतिमा पनि जान्छौँ, प्रार्थनाहरू पनि गर्छौँ, तर कति कुरा कमी छ, त्यो कमी भएको कुरालाई चाहिँ पुरा गरौँ। हामीले आफ्नो ऐना हेऱ्यौँ भने म चेप्टे नेम्टे काले छु, छ्याङ्गै देख्छु। हामीले मान्छेलाई त ढाँट्छौँ है, ए सेवा सङ्गतिमा जान्छौँ, हामी प्रार्थना गर्छौँ, यो गर्छौँ, त्यो गर्छौँ, सबै कुराहरू हामी बोल्छौँ होला, तर परमेश्वरलाई ढाँट्न सक्दैनौँ। आमेन।
Amen.
परमेश्वरले जान्नुहुन्छ है हामीले कति गलत कुराहरू गर्दैछौँ, अनि कति हाम्रो व्यवहारमा हाम्रो विश्वासमा कमजोर छ, अनि त्यस्तो कुराहरू चाहिँ सबै परमेश्वरलाई थाहा छ। त्यही भएको कारणले गर्दाखेरि ती कुराहरूलाई चाहिँ हामी सुधारौँ, एकदम बलियो हौँ, अनि हामीलाई नहल्लाओस्, किनभने धेरैलाई भरमाउँछ अनि अन्तसम्म स्थिर रहने चाहिने मात्रै उद्धार पाउँछ।
Amen.
आज संसारमा विभिन्न झुटा शिक्षाहरू आएका छन्, तर हामी कुनमा छौँ? हामीले बाइबल जानेका छौँ, पढेका छौँ, सुनेका छौँ, बुझेका छौँ। त्यही भएको कारणले गर्दाखेरि हामीलाई नहल्लाओस्, हामी चाहिँ एकदम दह्रो खम्बा हौँ। आमेन।
Amen.
हुन्छ, यो भन्दै म यहाँबाट समयको अवधि सकिसकेपछि हुन्छ, जय मसीह भन्दै यहाँबाट म अल्पिन्छु।